कोटाइ पिनेर खाने बेला भइसक्यो। एकदमै मनपर्ने चिज हो यो चाहिँ मलाई। क्या है ये, देखो देखो देखो, मसरुम मसरुम। ए चन्द्रिके चन्द्रिके भन्रे बाजे चाहिँ पर मकै रोप्नु हुँदैछ। कुन खालको मकै रोप्नु भएको हौ?
मकै हो, यहाँ पछि मुलुक फल्छ नि।
अनि अहिले ढिलो भएन?
माथिदेखि लिएको यो त। हाइब्रिड मकै पो त। माथिदेखि लिएको बिउ। माथिदेखि। यहाँ।
कोटाइ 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 कोटाइ। टिस टिस। उता जा। म तल एकछिन गएको है ऊ जेठी आन्टीहरूकोमा। ला, त्यसले त बाजेको मकै त ढोटै पारिदियो जस्तो छ। चन्द्रिका, आऊ आऊ आऊ, मुनि मुनि मुनि, आऊ आऊ, डुल्नु जाउँ। बाजे रिसले मर्नुभयो, मकै पोखाइदियो। चन्द्रिका आइज आइज, डुल्नु जाउँ। सो गाइस, म चाहिँ अब घाँस, ए घाँस अरे, साग लिनु जानु लागेको त पानी पो पर्न खोज्दैछ त फेरि। ल पानी पख्न बाजेलाई झोक चलाइस्। होइन, साग टिप्नु जाउँ भनेको त साथीहरू, हावा ए घाम पनि पानी पनि परिरहेछ। यस्तो क्लियर छ मौसम देखिरहेछ होइन। ऊ आकाशमा चाहिँ अलिक धमिलै छ, तर हेर्नु न घाम लागिरहेको छ, पानी पनि परिरहेछ। अनि त स्यालको बिहे हुँदैछ हो कि क्या हो? स्यालको बिहे हुँदैछ कि क्या हो? त साथीहरू, फाइनली घाम पानी दुइटै रोकिसकेको छ। अनि म चाहिँ बास्केट लिएर अरे क्या, बाँसको बास्केट, यो चाहिँ फुर्लुङ भन्छ हाम्रो भाषा, ए हाम्रो गाउँ यहाँ हामी चाहिँ भन्छौँ। अनि यो लिएर चाहिँ जाँदैछु तोरीको साग टिप्न। घरिघरि बिर्सिन्छु कि आजकल मेरो दिमाग अलिक लिक हुँदैछ। अनि म चाहिँ तोरीको साग लिन जाँदैछु, किनभने आन्टीले त्यहाँ छ, अमै आएको हेर न, त्यहाँ छ लिनु आउनु भन्नुभएको थियो नि त। अनि त्यही भएर म चाहिँ अघि नै जानु सोचिरहेको थिएँ, पानी र घाम एकैचोटि आयो नि त। अनि त्यही भएर पर्खेर बसिराखेँ। अनि अहिले चाहिँ ठ्याक्कै रोकियो, अनि हिँडिहालेँ। अब आएर ल्याएर आएर पकाउनु पर्नेछ, पकाएर खानुपर्नेछ। कति छ के छ त्यो चाहिँ थाहा छैन, गएर हेर्नुपर्छ है त। पनि आउँदैछ पछि पछि घाँटीमा डोरी झुन्डाएर। चन्द्रिका, घाँसै घाँस। आऊ अल्झियो, आइज आइज, यहाँ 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 यता। अब चाहिँ भयो कि हामी चाहिँ पक्रिएर हिँडाउनु भन्दा पनि यहीँ फिक्स गरिदिन्छौँ क्या। अनि त्यही भएर यो यहीँ बटारेर बटारेर अनि यसरी भने चाहिँ कहाँ कहाँ पुग्नु पाउँदैन क्या, होइन भने कहाँ पुग्छ पुग्छ, खोज्नु पनि कता भरे। लु हेर न, यो त टाँसिएर पो बस्नु थाल्यो। अब नजाने आन्टीकोमा? झिँगा भनेपछि चाहिँ उसको फेरि शत्रु। लु लु, सुत्यो पो। आइज है, आइज है, आऊ यता चन्द्रिका। यो ठगलाई त कसले सक्ने र? आउने भने आइज, होइन भने त्यहीँ पल्टी बक्स। गोरुहरू चाहिँ यता रहेछ। उधौँतिर चाहिँ मकै पाकेर सुकेर पनि पिनेर खाने बेला भइसक्यो। यहाँ चाहिँ भर्खरै फुल्दैछ मकै। गाउँघरतिर भर्खरै मकै फुल्दैछ। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ। ए, यहाँनिर पो रहेछ है क्या साग त। गोडेर दामी बनाइसक्नु भएको रहेछ। उफ, फाइनली घर पुगिसक्यो।
तर सुन्ने आन्टी, ए घरमै हुनुहुन्छ? साग लिनु आएको। त्यही त अनि बुइ यहाँ त कति मजाले फुल्नु पो थालेछ काँक्रा। चन्द्रिका पनि आउँदैछ। आम्मामामा, के को दल हौ यति धेरै। ल आन्टी, साग लिएर फर्किसकेँ। साग यहाँ छ है, लसुन पनि ल्याएको छु मैले चाहिँ। यो चाहिँ तोरीको साग हो है, एक फुर्लुङ बनाएर लिएर आएको। चन्द्रिका पनि आउँदैछ फेरि अगाडि अगाडि। सुत्दै सुत्दै मलाई पर्ख्यो होइन, अनि सकेर आउँदाखेरि चाहिँ ऊ पनि आयो क्या, सँगसँगै कुदेको कहाँ सक्नु, आम्मामा मरेँ। चन्द्रिका पर्खिन है, मुना हुँगा नै चन्द्रिका। अघि एकछिन त पानी परे जस्तो भयो, क्लियर भएको छ दिन फेरि। अब घर गएर छ्याम छ्याम धोएर यो साग यसकै सब्जी बनाउँछु म दोस्तो। हेलो गुड मर्निङ साथीहरू, हेर्नुहोस् त के छ यहाँ, कसले चिन्नुहुन्छ? एकदमै मनपर्ने चिज हो यो चाहिँ मलाई, हामीलाई भनौँ न, मलाई मात्र होइन, हामी यो टिम्बुर कि के पो भन्छ मम्मी, हामी बिब्लेम्सी पनि भन्छौँ यसलाई। अनि यो चाहिँ मलाई अचारमा एकदमै मनपर्छ। अब चाहिँ छिपी पनि सकेछ अलिक, यो सुकाएर राख्दा पनि हुन्छ होला मम्मी यतिको त कि छैन? यसलाई होइन साथीहरू, आलु पोलेर अथवा उसिनेर अनि त्यसपछि टमाटर अलिअलि हालेर होइन पिरो अचार बनाउनुपर्छ, यस्तो मिठो हुन्छ नि। सो गाइज, हिजो चाहिँ मैले के पो साग टिप्नु गएदेखि भिडियो त्यतिकै बनाइनँ, अनि आज एकैचोटि स्टार्ट गरिरहेको छु। अनि आजको प्लान चाहिँ के छ भने सब्जी भेला पार्नुपर्ने छ। सो म चाहिँ अब जाँदैछु बेसीतिर, त्यही भएर चाहिँ सब्जीहरू अलिअलि बोकेर जाउँ भनेर चाहिँ भेला पार्नु सोचिरहेको छु। सो आकाश धुमेको भए पनि गर्मी चाहिँ एकदम छ। अब हेरौँ बेसीतिर झन् कस्तो छ, जाडो ए डर लाग्दैछ। अनि अहिले चाहिँ खाना बनाउँदैछु, खाना बनाएर खाइसकेपछि चाहिँ जङ्गलतिर लाग्नु पर्ला। तो दोस्तों अभी हम जाने वाले हैं सिस्नु खोजने के लिए, और ताकि हम बारिश ना होते हुए ही सिस्नु को इकट्ठे कर सके, क्योंकि अगर बारिश हुआ तो सिस्नु खाने के लायक नहीं रहेगा। इसलिए हम जाने वाले हैं, हम तीनों, मम्मा, मैं और मेरी बहन वहाँ रेडी है वो भी। सो हामीले चाहिँ यहाँ डोका अनि बोरा, डोकामा चाहिँ कुखुराहरूको लागि होइन, अनि बोरामा चाहिँ मान्छेको लागि। अल्छिनी रेडी भएको छ हिँड्नलाई। अनि यहाँ छ चिम्टा, यहाँ छ पन्जा। पानीले भिजेको चाहिँ टिप्यो भने कुहिन्छ अरे र अनि राख्नु मिल्दैन अरे, किनभने यो त अब भोलि तल पुग्नुपर्ने छ बेसीतिर। सो कुहियो भने त फेरि बर्बाद हुन्छ। त्यही भएर हामी चाहिँ पानी पर्छ पर्छ जस्तो भइरहेछ, अनि हतार हतार अहिले नै गएर बरु ओइलाइराख्यो अनि अलिक सुक्छ, सुकेको बरु खान मिल्छ, कुहिएको त मिल्दैन। त्यही भएर हामी चाहिँ हिँड्न लागेको है त। निकै छ कि एउटा खुर्पा चाहिँ, खुर्पा नभए कच्चा खुर्पा नै सजिलो हुन्छ। यिनीहरूको मोज छ, खायो फेरि खायो अनि फेरि खायो फेरि खायो। ह्यान्डसम ह्यान्डसम पो छ त हौ बोकाहरू पनि। चन्द्रिका आऊ है, भात खाँदै होला त्यो। ब्युटिफुल छ फेरि यो माउ। कपाल फेरि बढ्यो कि क्या, फेरि काटी बनाउनुपर्छ। ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब सिस्नाको खोजीमा। लट्टे पनि छ होइन, लट्टे बोडी चाहिँ भरे दिउँसो म टिप्छु। सिस्नु चाहिँ ए सिस्नु अहिले टिपिन्छ, ओलीमा चाहिँ तपाईँ र बाजेको ड्युटी।
निङ्गुर चाहिँ जरावाला र ओलीमा पनि जरावाला ल्याउनुहुन्छ होला बाजेले।
जरावाला भन्दा पनि त पिटाइ पठाएको पनि हुन्छ, त्यहीँबाट पलाउँछ।
हो?
एक छेउबाट पलाउँछ जस्तो लाग्यो।
ए, आइ पो पुगेछ कति छिटो।
बोलाएको नि, आइज भन्नु त आयो।
ज्ञानी छोरी, कान्छी छोरी। त्यही त, मेरो मम्मीलाई पनि एउटा छुट्टै च्यानल खोलिदिउँ सोच्दैछु म अब। मम्मीको अलिक छिटो चल्छ क्या ब्रेन मेरोभन्दा। यो आमामामा, यति ठुलो पो भइगएको रहेछ इस्कुसे। मल लगाइदिनु भयो? नभए त जङ्गलमा त यस्तो राम्रो त नहुनु पर्ने। सो गाइस, यो चाहिँ अस्ति हामी आमा छोरीले नै आएर, म त भिडियो गर्ने, मम्मी चाहिँ रोप्ने गरेको, यत्रो भइसकेछ। Oh my God! Oh, mushroom, guys, देखो तो जरा। ये क्या है भाई, क्या है ये? देखो, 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 मसरुम, मसरुम। वाउ। तर यो चाहिँ नखाने खालको साथीहरू। विष, तर कस्तो राम्रो देखिएको, वाह। यहाँ त फेरि ऊ भएन रहेछ त इस्कुस।
त्यहाँ माटो अलिक राम्रो थिएन, मजाले खनिएन, अम्लिसो
हाम्रो बेबी चन्द्रिका त हराउनु भयो त।
त्यो डोरी अल्झिँदैछ नि, कहाँ पसिगयो? बाँसझारीतिर पस्दैछ।
ऊ आयो, आयो। कम। मम्मीको मुटुको टुक्रा पो त फेरि, एकछिन हरायो भने त के? ऊ चाहिँ हराइबस्छ खालि, ऊ चाहिँ हराइबस्छ, मम्मी खोजिबस्नुहुन्छ। फेरि हेर न, उतिर पसिगएको, यता आइज। दोस्तों, क्या आप लोग ने कभी बेम्बो फ्लावर देखा है? ये देखिए, यो चाहिँ धान जस्तो हुन्छ हेर्दाखेरि, खानु चाहिँ खाइएको छैन, तर पुरै धान जस्तै क्या फुल। तर बाँस एकचोटि यसरी फुलेपछि चाहिँ यसको मरण आएको भनेर बुझ्नुपर्छ अरे क्या। यो मर्नुको लागि फुलेको हुन्छ अरे, अति नै धेरै बुढो भएर फुलेको हुन्छ अरे है। सो यसको पनि मरण आइसकेछ। ए, हेर्दैछ त नि। कराइदे चन्द्रिका पनि। आऊ, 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 आऊ। गिट्ठा?
गिट्ठा होइन यो।
लाकुरी?
लाकुवा।
ए, सुवा। जरावाला होइन? अनि किन यहाँ निकालेको? पलाओस् न अलिक, माटोमा राख्नु।
त्यो त अनि अम्लिसो बारमा हुँदैछ र।
कि लानु? ऊ त्यता जङ्गल लिएर फ्याँक्नु नि, औषधि पो त।
मलाई पो खिच्दैछ।
चन्द्रिका बोकेर हिँड। सुवा। सुवा माङ सुवा। पलाउँदैछ बिचरा, खै ऊ त्यता फ्याँकिदिउँ। यो त औषधि पो हुन्छ त भाइ। ए, औषधि त ला। खेर, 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 जा, जा, जा। यो हेरी पो पठायो। चन्द्रिका पढिनु छैन, सुवा। भाग्यो नि। ल साथीहरू, अब चाहिँ हामी खोला पुगिसक्यौँ होइन। अनि आमा, ओनालीमा त्यता पनि टन्नै रहेछ। मम्मी चाहिँ ओनाली काट्नुतिर लाग्नुभयो है। काट्दा पनि हुने रहेछ नि। जाऊ मम्मी भएकोमा। मैले चाहिँ यहाँ एउटा देखेको छु। साह्रै मसिनो हो। अलिक यहाँको अलिक सेप र कि कसो र यस्तो लाकुरिरी भएको? यस्तो मसिनो।
पोत ठुल्ठुलो थियो। काट्नुपर्छ, त्यसो नगर्न, यसो गेडा उफ्रिन्छ।
उफ्रिँदैन हौ, यो मजाले पो आउँछ त।
त्यो त एक छाके पारा हुन्छ।
कत्रो कत्रो देखिरहेको छु साथीहरू, तर सबै ऊ भइसकेको रहेछ।
हेर्दाको डाल ढेँडोको काम। हेर्दाको डाल ढेँडोको काम।
ए, त्यो हिजो अस्ति ठुल्ठुलो?
लोभले नै।
हिजो एउटा तेरो सिस्नो उता ऊ तल। अब त्यो त कता राखेर
ल भाङ्रे छक्कुहरू चाहिँ देख्नु थालियो छक्कुमाची। याबाची ओदा मोलो आबोना उङ्का छाङ छक्कुमा टिप्छु। वा यी यस्तो हुन्छ क्या बा, यसरी पो टिप्ने हो त यी। यसको शिरदेखि पुच्छर कत्रो लामो है फेरि। गुर्बो कोब्रा।
अलिक पछुवा निस्किँदैछ त।
अन्त ठिक्कको छ त अहिले।
यो चाहिँ नदेखाएको कि?
अँ रहेछ।
उखाल्यो भने सो दानासँगै आउँछ क्या।
बिउ भन्नु न हौ।
ऊ माथि उमै तिर हुन्छ क्या।
यसको हुन्छ नि। कुखुरालाई मिसाइदिनु कि हामी मिसाइ लानु भनेको?
होइन, कुखुरालाई पनि माथि मिसाइदिनुपर्छ, हामी पनि, त्यो मान्छेलाई पनि।
ए कति उता खाँदैन होला छिटो।
यो पनि टिप्न, यो राङ्गो पनि
यहाँ पो झरेछ चुवा।
त्यति लामो नटिप्न मेरो जुत्ताको लागि, उसको जात मात्रै धेरै
ए हो।
त्यो सोनालीले पनि भेट्यो भने पत्तेले काट्न कि डोकाबाटै खिच्नु भरे मात्रै खिच्नु।
अँ ल होइन, पोल्दैछ त पन्जामा पनि। टाउकोमा पनि चिल्यो। माया।
आधा चन्द्रिका कुरी कुरी गर्दै नानी हुँदैछ है। तसँग छ पत्तेले यसो सिधै
होइन, तपाईँको झोलामा छ खुर्पा।
सिधै सिधै गर्दै आइज न आउनु।
चन्द्रिका पनि सुर खोज्दैछ सिस्नुले चिलेर।
यहाँ यो।
ए ऊ त्यहाँ पनि रहेछ हौ घुर्भ खै। यस्तो पनि खान्छ होला हौ। सिक्सिको लागेर चन्द्रिका पनि बसेर रमिता खाइया। चन्द्रिका, मम्मी त कुन डाँडा काटी लानुभयो? सो गाइस, म चाहिँ सिस्नुले ढाडमा पनि चिल्यो हो, डोकादेखि पनि। पातलो कपडा भएछ, अलिक पातलो भएछ त्यहाँनिर मेरो कपडा बेस्ट। अनि त्यही भएर यसको काँडै के पो काँडा भाँसियो क्या। अनि जोगिँदै जोगिँदै टिप्दैछु। मम्मी त कहाँ पुग्नुभयो संसार।
यो चाहिँ भाले गुर्भो हो, यो चाहिँ खानु मिल्दैन होइन। हामीले सब्जी खाने चाहिँ पोथी अरे, यो चाहिँ भाले गुर्भो। हेर्दा चाहिँ अर्कै देखिन्छ क्या, डरलाग्दो। हामी चाहिँ पहिला सर्पको खानेकुरा अरे भन्थ्यौँ, तर होइन होला सायद। यो सानोमा साथी साथी चाहिँ त्यसो भनाभन गर्थ्यौँ होइन, तर होइन जस्तो लाग्छ अहिले सम्झिँदा चाहिँ, भनाइ मात्रै होला। यो चाहिँ पोथी हो है, तर छिपिसकेको यो चाहिँ। सिस्नो टिप्नु आएको र झन्डै चिली मात्रै मार्यो। पोल्दैन होला भनेको त पुरै यो भाङ्रे सिस्नोको त कडा हुँदो रहेछ कि काँडा, झ्याप झ्याप पोल्दैछ। ए हेर्नु न यहाँ अल्मलिएको सिक्सिकोले नि। कान्छीमै छोडी हेर, बाटो निकालौँ। डोठे निङ्गुरे रहेछ। खै फाडी फाडी। सिस्नोहरू चाहिँ कति छ, जुक्का र यो के पो काँडाले नि यसको हरेस बनाउँदैछ, हरेस। आइपुग्यो चन्द्रिका, आइपुग्यो। के भात खाइलग्यो कि? कति साह्रो कडा क्या यो।
उसको माथि टुप्पा भएको मात्रै टिप, अरू नटिप्नु। ल, कुखुराले खाँदैन, चिप्लो गऱ्यो हुन्छ र। कुखुरा र हाँसले खाँदैन।
भिरे पसेछ चन्द्रिकाको पनि भिरे। बाटो बनाइदिनु पर्छ यसलाई पनि, होइन भने यो अल्मलिएर रुँदै पो बस्छ फेरि। I was been thinking. झन्डै लड्या, झन्डै लडेँ नि म चन्द्रिका। अलमल्ल अलमल्ल चन्द्रिका पनि। मम्मी चाहिँ ऊ पर। चिलेर माऱ्यो हो सिस्नोले पनि। मम्मी चाहिँ खतरै हुनुहुन्छ क्या साथीहरू, जे होस्। हामी जेठी कान्छी चाहिँ यहाँ, जेठी कान्छी दिदीबहिनी चाहिँ अल्मलिँदै बस्दैछौँ। ऊ पनि सिक्सिको मान्छ क्या पुरा, सिस्नोले चिर्यो भने झन् आत्तिन्छ। अनि म चाहिँ बाटो फाडिदिँदैछु यसलाई। और मेरा हाल देखो जरा, उफ क्या हाल है भाइ। आयो आयो है आयो, टाँसिँदै। यहाँ त बाटो नो नो बाटो। अब यसको लागि फाँडिदिनु पर्ने हुन्छ यहाँ बाटो। मैले कोपिला लाग्दैछ अरे। अहिले जेठ होइन, असारमा त फुलिसक्छ त्यसो भने। समय उल्टै हो है साथीहरू, भदौमा फुल्ने चिजहरू असार साउनमा फुल्नु, ए के पो जेठ असारमा फुल्दैछ अरे।
भदौमा त
मम्मी पनि छक्क।
अहिले त जेठ उताबाट जानुपर्छ नि।
यता हिँड्नु
यता यसरी यता टिप्दै टिप्दै।
ल हिँड चन्द्रिका, हिँड न। उसलाई चिल्लो बाटो फाडिदिनु पर्ने महारानी। आऊ है, जुकाले नाप्नु थाल्यो मलाई।
पर निस्कनु, उपर बाटोमा निस्कनु।
ओके।
ल यो पनि फल्ने उपर छ पोथी।
भोकटे हेप्नु हुँदै थियो को?
झालै होला।
ए कहाँ गयो मेरो चन्दु भनेको त यहाँ रहेछ। खुट्टा खुट्टामा पुरा पाइला पाइला। ल फाइनल्ली हामी निस्किसक्यो बोर्डर। यो चाहिँ पल्लो गाउँ र वल्लो गाउँको बोर्डर साथीहरू। ओह लाग्यो बाटो पनि। मम्मी चाहिँ यहाँ तल टिप्नु हुँदैछ, म चाहिँ अब माथि बाटो बाटोको भेलाउनु पर्यो गएर। हेर्दा यस्तो शीतल देखिँदैछ कि दिन, तर छोरा गर्मी छैन नि। खोला छ तल त। यो भिर नछोडी हिँडेको हिँडेको गऱ्यो भने माथि ठ्याक्कै रोडमा पुगिन्छ। भन्नुको मतलब यहाँ चाहिँ डेन्जरवालै भिर छ, शिरदेखि पुच्छरसम्मै ननस्टप। बाटो त छैन त होइन। कहाँदेखि निस्क्यौ चन्द्रिका? मलाई पनि निकाली हेर। लु हिँड, सिक्सीको मानेको हेरौँ न, यस्तो बाटो छ कि हिँड, अलग्गै निस्किँदैछ। आमा खिदिममा त यहाँ टर्ने रहेछ। मम्मी चाहिँ बोर्डर पारी नै हुनुहुन्छ साथीहरू। ओह और मैं यहाँ हूँ, यहाँ हूँ। अन्त कहिलेको पानी, हिजो अस्तिको पानीले खोलेको होला है?
होइन, अस्ति ठुलो आएको बेला।
के अस्ति त्यो धेमे लगेको सँगै?
अँ, त्यो बेला एकदमै ठुलो आएको थियो नि त त्यतिखेर।
चन्द्रिका ऊ माथि गएर केलिँदै बस्दैछ। खिदिममा त यता रहेछ।